मौसम आफैमा परिवर्तनशील हो र अहिलेको मुख्यतया चाहिँ पश्चिमी वायुको प्रभावका कारण चाहिँ केही फेरबदल आएको हो र केही अब वर्षा पनि हुन गयो। वर्षाको कारणले गर्दाखेरि कुहिरोमा केही सुधार पनि भएको अवस्था छ। यद्यपि बिहान पख चाहिँ कुहिरो यथावत नै रहने देखिन्छ आगामी एक हप्तासम्म।
जस्तै यो मौसम हैन, अहिले चाहिँ बादल चाहिँ लागिराखेको छ र मौसम चाहिँ एकदमै खुल्न चाहिँ सकेको छैन। यो हप्ताभरि अथवा चाहिँ कति समय चाहिँ लाग्छ घाम लाग्न?
यो मुख्यतया पश्चिमी वायुको प्रभाव पर्ने कारणले गर्दाखेरि मौसममा केही चाहिँ बादल लागेको अवस्था छ। यद्यपि यो आंशिक बदली चाहिँ कायमै रहने देखिन्छ र आगामी सोमबारदेखि चाहिँ फेरि पश्चिमी वायुको प्रभाव बढ्ने देखिएको हुनाले केही फेरबदल हुन्छ र त्यसपछि मङ्गलबारदेखि पछाडि मात्रै चाहिँ मौसम चाहिँ मुख्यतया सफा रहने सम्भावना देखिन्छ।
यो बीचमा मङ्गलबारसम्ममा पानी पर्ने त्यसो सम्भावना केही छ कि?
खासै पानी पर्ने सम्भावना चाहिँ छैन। सोमबार रातिदेखि चाहिँ पश्चिमी वायुको प्रभाव बढ्ने र जसको कारणले गर्दाखेरि हल्का वर्षा हुन सक्ने सम्भावना छ। यद्यपि जल तथा मौसम विज्ञान विभागले 3 दिनको पूर्वानुमान गर्नुभएको हुनाले हामी 3 दिनको अद्यावधिक सूचना अनुसार चाहिँ पानी पर्ने नपर्ने विषयको चाहिँ जानकारी दिन्छौँ। आगामी 3 दिनसम्म चाहिँ पानी पर्ने सम्भावना चाहिँ छैन, तर आंशिक बदली र कुहिरोको सम्भावना चाहिँ बिहान पख कुहिरोको सम्भावना चाहिँ छ।
अनि चिसो बढ्छ कि के रहेछ, हावा चल्ने त्यसो केही हुन्छ कि?
त्यस्तो चिसो बढ्ने सम्भावना भन्दा पनि अब तापक्रम चाहिँ बिस्तारै वृद्धि हुने सम्भावना छ।
जस्तै अहिले चाहिँ हाम्रो चाहिँ किसान दाजुभाइहरूले तोरी चाहिँ भित्र्याइराखेका छन्, त्यसै गरी अब आलु पनि खेतमा चाहिँ तयार हुँदैछ होइन। उहाँहरूले चाहिँ अब यो यस्तो मौसममा कसरी चाहिँ सावधानी अपनाउनु पर्छ, के छ यहाँको सुझाव?
हजुर, सावधानीको लागि जल तथा मौसम विज्ञान विभागको 1155 नम्बरको टोल फ्री नम्बर छ। त्यहाँबाट चाहिँ किसान दाजुभाइले आफ्नो जानकारी लिएर मौसम सम्बन्धी सूचना, अद्यावधिक सूचना लिएर आफ्नो दैनिक क्रियाकलाप गर्न सक्नुहुन्छ। र आइतबारसम्ममा त्यस्तो पानी पर्ने सम्भावना छैन, जसले गर्दाखेरि आफ्नो क्रियाकलाप चाहिँ गर्न सक्नुहुन्छ। यद्यपि बिहान पख कुहिरोको सम्भावना मैले अघि नै भने त्यो चाहिँ यथावत छ।